के गर्ने साथीहरू, अर्काको देशमा गएर अब मन त थिएन, तर बाध्यताले र परिस्थितिले जानै पर्यो। अब चाहिँ मेरो भिसा एक महिनामा आउँछ होला सायद, त्यही।
सो यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको न्यू भ्लग, न्यू डे र आज चाहिँ मेरो थम्बनेल हेरेर थाहा पाउनु भयो होला म मेरो के चलिरहेको छ मेरो डेली लाइफ भनेर। र म चाहिँ जाँदैछु केही पेपरहरू अनि पासपोर्टहरू देख्नुभयो होला सायद। र म चाहिँ अब वहाँ जान लागेको, म हतार हतारमा छु साथीहरू। अनि म हजुरहरूलाई अभियसली देखाउने नै छु र मेरो हालत हेर्न सक्नु। सो साथीहरू, म चाहिँ फेरि घर फर्केँ। किन फर्केँ होला भन्दा चाहिँ मेरो प्यान्ट टमक्क भयो क्या, त्यही भएर मैले चाहिँ टमक्कको प्यान्टहरू लाउँदिनँ, त्यही भएर फर्केँ। हेर्नु न यहाँ हालत, जिन्सको प्यान्ट नै लाउँछु अब म, त्यही भएर यस्तो लाएर हिँडेको छु। र म चाहिँ अब रुममा गएर फर्किन्छु, फेरि प्यान्ट फेर्नको लागि हिँडेको म, त्यही हो। म बस पनि चढिसकेको छु र म चाहिँ आजकल किन हो किन मेरो ह्याबिट के भएछ भने बसमा के अरे मास्क नलाइ हिँड्ने बानी छैन र म हरिचोकमा छु र के गर्ने साथीहरू। र अब चाहिँ म जान्छु साथीहरू, किनभने म आज उता जानु छ अनि त्यो कागजपत्रहरू लिन, अनि मैले चाहिँ बाइकको लागि कागजपत्रहरू पनि लिन जानु छ साथीहरू। र अरू अरू ठाउँमा पनि छ। अबको भ्लगहरू चाहिँ सरप्राइज नै सरप्राइज, सरप्राइज नै सरप्राइज आउनेवाला नै छ। र अब चाहिँ धमाका मच्चिनेवाला छ नि प्रीति भ्लगमा साथीहरू, र सबैले हेर्नु होला, माया गर्नु होला। र अब चाहिँ म वहाँ गएर कागजपत्रहरू लिन जाने ठाउँमा गएर नै भेट्ने छु हजुरहरूसँग है। सो साथीहरू, म चाहिँ आइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। र अब के कस्तो हुन्छ त्यो हजुरहरूलाई म सबै देखाउनेवाला नै छु। र म यहाँ बाटोमा छु, हेर्न सक्नुहुन्छ। र मैले अगाडिबाट क्यामेरा अन गरेको छु र अब चाहिँ म वहीँ गएर नै भेट्छु। म लिन आइसकेको छु मेरो कागजपत्र र मान्छे हेर्न सक्नुहुन्छ यहाँ भिडभाड। र म यहाँ छु, हेर्न सक्नुहुन्छ हजुरहरूले, चिन्नु नै भयो पोखरामा हुनेहरूले। र म यहाँ कागजपत्र कुरेर बसिरहेको छु, कागजपत्र नै भनौँ र त्यही हो, कुरेर बसिरहेको छु साथीहरू। यहाँ थुप्रै मान्छेहरू हुनुहुन्छ। अब चर्को चर्को बोल्ने बानी, फेरि सुस्तरी बोल्न कन्ट्रोल हुँदैन, के गर्ने साथीहरू, भाग्यको खेल हो। र अब चाहिँ यहाँको त्यो बालेन शाह जस्तो सर पनि मुद्दा आउँदा आउँदैन हो साथीहरू, यहाँ कुरेर बसिरहेको छु। आयो भने, झ्यालमा आयो भने नाकमा भक हानिदिन्छु र वेटिङ। सो साथीहरू, म चाहिँ एकदमै भोकाएर चटपट खान आएको थिएँ र विराटनगरको चटपट चाहिँ खासै मलाई मन परेन, दिदीले बनाएको चाहिँ मन पर्थ्यो, तर मलाई पोखराको नै जहाँ बस्यो त्यहीँ मनपर्ने, जहाँ जे खायो त्यही मनपर्ने। एकदम भोक लागेको। सो साथीहरू, मैले पासपोर्ट पनि लिएर आइसकेको छु, हेर्न सक्नुहुन्छ। थमेल त्यही नै हो साथीहरू, म आउँदा आउँदै अब केही कुराहरूले पनि स्याड बनाइरहेको छ मलाई। अब जानै पर्ने भयो अर्काको देश र बाध्यता सबै कुराको, के गर्ने, गाह्रो छ। र म रुममा गएर भेट्छु है म। साथीहरू, म पासपोर्ट लिएर पनि आइसकेको छु, हेर्न सक्नुहुन्छ। र अब यो आफूले आफू जान्न भनेर पनि नहुँदो रहेछ, परिवर्तन एउटा समय आउँदो रहेछ यसको पनि है। अनि त्यही भएर पनि हो साथीहरू। र मन त थिएन है यो सानो उमेरमा जाने, बाबुआमाले यत्रो हुर्काएर बढाएर केही सिकेको छैन, उहाँ गएर के गर्लान् कस्तो गर्लान्, हरेक कुरामा मन रोएको छ नि साथीहरू। तर के गर्ने, एनी how पैसा कमाउनै रहेछ साथीहरू। गरेको सानै उमेरबाट चाहिँ के भयो भने मलाई भविष्यको उस भयो क्या, पछि गएर के होला के होला, खासै पढाइतिर पनि दिमाग गएन। पढ्दैछु पढ्न त साथीहरू, तर पनि दिमाग गएन धेरै। इन्ट्रेस्ट सानैबाट हुने बिरुवाको चिल्लो पात भने जस्तै सानैबाट चाहिँ दिमाग हुन पर्दो रहेछ जस्तो लाग्छ मलाई। जस पढाइमा पनि त्यति कमजोर होइन, आफू पढे आउने नै हो, तर पनि केही बाध्यताहरू भनौँ, त्यही भएर अस्ति पोखरामा पनि म इमर्जेन्सी नै आउन पर्यो। अब चाहिँ
को जान लागेको हो, यो चाहिँ म पनि म नै हुन सक्छु कि, तर पनि हजुरहरूलाई यो कुरा चाहिँ खुलासा नगरौँ। अब कतिपय मान्छेहरू अब मेरो भ्युवर्सहरू माया गर्नु त होला नि, तर पनि हरेक कुरा आफ्नो समाजदेखि, आफ्नो फ्यामिलीदेखि हरेक कुरा उस गर्नुपर्छ, त्यही भएर पनि हो साथीहरू। र त्यही हो, मन त थियो कि आफ्नो देशमा केही गर्छु भन्ने, तर पनि सकिएन। नेपाल आफ्नै देशको पैसाले चाहिँ पुगेन साथीहरू, त्यही नै हो। र अब के भनौँ, ब्याडमै ब्याड भनौँ, खुसी नि के भन्ने हो र, जाबु मान्छे पैसाले खुसी हुन्छन्, तर म व्यवहारले, मान्छेको व्यवहारले, बोली वचनले, रेस्पेक्टले खुसी हुन्छु। सिरियस मनदेखि नै भन्दैछु साथीहरू। होइन, पैसा चाहिन्छ, नचाहिने होइन, चाहिन्छ, तर पनि हरेक कुरामा युज हुने भनेको नै पैसा हो। तर पनि आफ्नो संस्कार, धर्म, इज्जत नसोची पैसातिर त लाग्नु भएन नि साथीहरू। त्यही भएर पनि मन रोइरहेछ। अब के कसरी व्याख्या गरौँ हजुरहरूको अगाडि, म आफूलाई डर लागिरहेको छ। र त्यही नै हो, पासपोर्ट लिएर आइसकेको छु मैले। र यो मेरो भिसा चाहिँ हाम्रो एक महिनामा आउनेवाला नै हो, एक महिना, त्यही भएर पनि लिएर आइसकेको छु र स्याड स्याड छु साथीहरू। र समयले नै हरेक कुरा समयले गर्दो रहेछ, आफ्नो उमेरले भन्दा पनि। त्यही भएर पनि के गर्लान्, के खालान्, त्यो त छ नि बाबा मम्मीको मनप्रति नजा भन्नुहुन्छ, बाध्यताले आफू उस भएर पनि हरेक कुरा सोच्न पर्दो रहेछ साथीहरू। जे हुन्छ राम्रोको लागि हुन्छ, आफ्नो भाग्य जहाँसम्म लेखिएको छ त्यहाँसम्म त आफूले दुःख र सङ्घर्ष त गर्नै पऱ्यो नि, होइन र? त्यही भएर पनि भाग्यमा जे लेखेको छ त्यो हरेक कुराले म यो गर्दिनँ, म मर्दिनँ भने पनि अब जसै आफ्नो भाग्यमा लेखेको रहेछ भने गर्नै पर्छ, मर्न लेखेको रहेछ भने मर्नै पर्छ। त्यही भएर पनि हो साथीहरू, जे होस् स्याड स्याड छु भनौँ। र मैले चाहिँ भाइहरूको लागि भनेर यहाँ सुन्तला लिएर आएको थिएँ, स्ट्रबेरी सुन्तला लिएर आएको थिएँ। सुन्तला चाहिँ म खान्छु एक भाँच। अर्को कुरा म के भन्छु भने हजुरहरूले म जसरी यो कुकुर्नी पाराले चाहिँ नखानु होला, यस्तो हुन्छ यो जिन्दगी चाहिँ। कस्तो सुर्ती सुर्ती गनाए जस्तो स्मेल आएको है सुन्तलाबाट। अब 100 रुपियाँको 1 केजी सुन्तला किनेको, खै मिठो हुन्छ कि हुन्न थाहा चाहिँ छैन। गजब मेमाइला। किन म धेरै टेन्सन लिएर हो कि किन हो साथीहरू, टाउको पनि एकदम दुखेछ। अब मन रोइरहेछ, तर पनि जे हुन्छ राम्रोको लागि हुन्छ। खुसी के हो यो उमेरमा भनेको खुसी हो, आफू राम्रो बाटो लाउने हो, हरेक कुरा जानेर। हरेक कुरा जानेर अगाडि बढ्ने हो। तर सोचे जस्तो भएन साथीहरू, त्यही हो। पासपोर्ट नि यहाँ, जे गर्छ भाग्यमा त्यही हो। अब चाहिँ म एकछिनमा भेट्छु, धेरै टेन्सन भएको छ बोलिरहेको, तर भ्लग नै नभएरहेछ साथीहरू। र मैले मेरो दिमागलाई फ्रेस गरेर बसिरहेको छु। र अब के गर्ने, परिस्थितिलाई समयले मान्छेलाई हरेक ठाउँमा पुऱ्याउँदो रहेछ। मेरो सपना भनेको नै मैले सानोमा सोच्थेँ कि म बाहिर जान्छु भन्ने, अनि जब आफ्नो ठुलो भएँ, बुझ्ने भएँ त्यहाँपछि चाहिँ, तर म क्लियरली बुझ्ने चाहिँ भएको छैन। कोही मान्छे पनि हुन्न क्लियरली बुझ्ने। यदि क्लियरली बुझ्ने भएको भए मान्छे हामी यस्तो नै हुने थिएनौँ होला सायद, सिरियसली साथीहरू। किनभने हामीभन्दा ठुलो ठुलो आमा बाबा, जस्तै मेरै बाबा मम्मी किन अब झगडा गर्ने, हामीलाई राम्रो उस गर्ने, त्यो हुन्न नि त साथीहरू। त्यही भएर पनि आफू बुझ्ने त भएको छैन, तर पनि समयले बुझ्ने गराउँदो रहेछ कुनै कुनै कुराहरू। त्यही भएर पनि बाध्यताले र समयले गरेर मान्छेलाई हरेक ठाउँमा अब म यहीँ बस्छु भन्ने सोच थियो, अब के गर्ने, बाध्यताले र परिस्थितिले मान्छेलाई कहाँ लान्छ, समयले के गर्छ त्यो कसैलाई थाहा छैन। र भोलिको दिनमा मान्छे यो मान्छे ए यो गरिब यो धनी भनेर पनि केही हुनेवाला छैन साथीहरू। मलाई पनि I know, but मलाई थाहा नि त साथीहरू, किनभने हामी हिजोको दिनमा कस्तो थियौँ, अहिलेको दिनमा कस्तो छौँ। किनभने हिजोको यो हामी धेरै धनी त्यो पनि भन्न खोजेको होइन, हिजोको दिनमा भन्दा आजको दिनमा हामीले धेरै सङ्घर्ष गरेर थोरै भए पनि परिवर्तन आएको छ नि त हाम्रो लाइफमा। त्यही भएर पनि हरेक कुरा मान्छेलाई हरेक कुराले समयले हो, आफ्नो सङ्घर्षले हो, परिस्थितिले हो, सबै मान्छेलाई अगाडि बढाउने। तर पनि म के कुरामा म होइन यति छिटै आफू स्ट्रङ गर्ल बनेको भयो भने नि साथीहरू, मलाई मेरो आफन्तले, छिमेकीहरूले, मेरो बाउआमालाई भनेको, अनि हामी सानो हुँदा अब त्यो अब लो उसको अब मिडियम फ्यामिलीको कि मिडियल फ्यामिली त्यहीको हुँदा मान्छेहरूले हेप्छन् नि, त्यो वचनहरूले पनि आफूलाई स्ट्रङ बनाउँदो रहेछ, बुझ्ने बनाउँदो रहेछ। उनीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु, किनभने मान्छेहरूले यस्तो भन्छन्, आफन्तलाई के भन्न चाहन्छौ, त्यो चाहिन्छ कि चाहिन्न त्यो भन्छन् नि। अब हामीले आफन्तलाई भन्ने बाटो नै छैन क्या साथीहरू। भोलि गएर आफन्तले पनि हामीलाई त्यही भन्ने हो, हामीले पनि आफन्तलाई त्यही भन्ने। त्यही भएर हामी दुई बिच कुनै गल्ती छैन, किनभने उनीहरू उनीहरूको काममा खाने हो, उनीहरू उनीहरूको कमाइमा खाने हुन्, उनीहरूको पसिनामा खाने हुन्, हामी हाम्रो पसिनामा खाने हो। त्यही भएर पनि अरूहरूसँग रिस डाहा गरेर हामीले पाउने केही पनि होइन। जे होस् अरूको राम्रो होस्, अरूको भलो होस् भन्ने हो। अनि हामीभन्दा गरिब मान्छेहरूलाई पनि कति ठाउँमा मैले हेला गरेको, अनि लुगा मैले नि साथीहरू मसँग जतिसुकै पैसा होस् होइन, तर मैले होइन आफूले नि त्यो ड्रेसअप कहिले राम्रो गरेर लाउन पर्छ भन्ने उस हुन्न क्या। म साधारण तरिकाले कहिले कट्टु लाउने, त्यो उता यता त्यो देखाउने, चटक देखाउने के लाइक, अनि त्यो मभित्र छैन कि साथीहरू। जति नै भए पनि आफू हिजोको दिनमा जे थिएँ त्यही भएर हिँड्ने, तर त्यो बोली चाहिँ चेन्ज हुँदो रहेछ क्या। हिजोको दिनमा मलाई हाम्रो आफन्तहरूले, समाजहरूले के भन्थ्यो नि, त्यो आज मैले त्यो जवाफ मैले फर्काउन सक्छु भन्ने चाहिँ म भित्र छ साथीहरू, यति नै। र म पहिला बोल्दै नबोल्ने मान्छेहरू साथीहरू, मान्छेले जति हेपे पनि म एक शब्द बोल्ने थिइनँ। आजकल नि साथीहरू म यति बोल्ने भएछु नि, किनभने त्यो परिवर्तनले हो। आफ्नो यस्तो हुन्छ, कोही मान्छेले हामीलाई हाम्रो लाइफमा राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। किनभने उनीहरूले नराम्रो पनि भनेको हुन्छन्, उनीहरूले नराम्रै भनेको हुन्छन्, तर हाम्रो लाइफमा राम्रो बनेर पनि आउन सक्छ। किनभने हिजोको दिनमा हामीलाई मान्छेहरूले कस्तो हेला गरेको थियो, अनि त्यसपछि तिनीहरूको बोली र व्यवहारले नै हामी चेन्ज हुने हो क्या साथीहरू, त्यस्तै नै हो। त्यही भएर पनि हरेक कुरा बाध्यताले र समयले नै हो। त्यही भएर आज म बाध्यता नभएको भए हामी बाहिर जान पनि पर्ने थिएन होला, अर्काको देशमा गएर हेपाइ खान पनि पर्ने थिएन होला। यो सबै समयको खेल हो, बाध्यताको खेल हो। त्यही भएर यति नै भन्न चाहन्छु साथीहरू। र अब चाहिँ भ्लगहरू हेर्दै जानु होला के कस्तो हुन्छ र आजको भ्लग चाहिँ के कस्तो लाग्यो। Thanks watching my vlog. र नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला र पुरानो हुनुहुन्छ भने अभियसली बेल आइकनमा थिच्न नबिर्सिनु होला। सबैलाई बाई बाई एभ्रीवान।